7 अक्टोबरमा हुने त्रिपक्षीय वार्तामा पहिले गोर्खाल्यान्डको निम्ति भन्दै बोलाएर फेरि जीटीएको निम्ति भन्ने संशोधित पत्र पठाएपछि भाजपाको ढाँटको राजनीति उदाङ्गो भएको दावी गोजामुमोले गरेको छ। गोजामुमो कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले आज उक्त कार्यलाई खेलाइचीको संज्ञा दिएका छन्।
गोर्खाल्यान्ड आन्दोलनपछि जब हामी राजनीतिमा आयौँ, त्यो समयदेखि नै हामीले भन्दै आएको कुरा हौँ। पटक पटक हामीले जनतालाई एउटै कुरा भन्दै आयौँ कि भारतीय जनता पार्टीले जहिले पनि हामीलाई धोका दिने काम, ढाँट्ने काम, भावनाको राजनीति गर्ने काम र जनताको भावनासँग खेलबाड गर्ने काम गरिरहेको छ। यो कुरा जनताले बुझ्नुपर्छ, जनता सजग र सचेत हुनुपर्छ भनेर भन्दै आएको आज 3 वर्ष भयो र आज आएर पनि यो कुरा जनता अगाडि प्रमाण भयो। तपाईँहरूले बुझ्नुभयो, तपाईँहरूले पनि हेर्नुभयो कि भोलि 7 तारिक जुन वार्ता बोलाइएको थियो, पहिलो नोटिस एउटा केटाकेटी खेलेको जस्तो है, केटाकेटी भाँडाकुँडी खेलेको जस्तो एउटा सेन्ट्रलको होम मिनिस्ट्रीबाट पठाइएको चिठी हेर्नुहोस्। होम डिपार्टमेन्ट एउटा सरकारको हामी हेर्छौँ, भारत सरकार, केन्द्र सरकारलाई, जहाँ नीति निर्धारण हुन्छ, जम्मै कुरा बनिन्छ, जहाँबाट सबै कानुन बनिन्छ, विधेयक पारित हुन्छ, त्यस्ता ठाउँहरूबाट एउटा गोर्खाहरूको भावनासँग जुन प्रकारले खेल्ने काम भयो, यो एउटा अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त दुःखदायी कुरा भएको छ। पहाडवासीलाई भोटको राजनीति गर्ने, भोटसित मात्रै साट्ने र पहाडको भावना, पहाडको मानिसहरूको भावनासँग खेल्ने काम पटक पटक भारतीय जनता पार्टीले गर्दै आइरहेको कुरा यो चोटि पनि प्रमाण भएको छ। गोर्खाल्यान्डको विषयमा वार्ता गर्ने भनेर भनियो अनि आरबी राई सर जस्ता दिग्गज जो गोर्खाल्यान्डको निम्ति एउटा अडिग भएर बस्नु भएको छ, उहाँलाई पनि पत्रचार गर्ने काम रोशन गिरीज्यूले गरेको हामीले देख्यौँ। मन घिसिङज्यूलाई पनि पत्रचार गर्ने काम गरेको देख्यौँ। हामीलाई लाग्यो यसपालिको टिम एउटा दह्रो टिमले साँच्चै गोर्खाल्यान्डको निम्ति कुरा हुन्छ होला भन्ने एउटा सोचेको हामीले थियौँ, ठानेको थियौँ। तर लगत्तै हिजो अर्को पत्र, संशोधित पत्र जुन प्रकारको जारी गरियो केन्द्र सरकारको पक्षबाट, त्यस पत्रमा फेरि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीएकै निम्ति एउटा बैठक डाकिएको छ। यहाँबाट हामी देख्छौँ यस्ता बैठकहरू दर्जनौँ बैठकहरू भए। तपाईँहरूलाई थाहा छ, 2007 पछाडि जब गोर्खाल्यान्डको आन्दोलन भयो, 2007 पछाडि स्टेटसँग केन्द्र सरकारसँग यस्ता सचिव स्तरका बैठकहरू धेरैचोटि दर्जनौँ बैठकहरू भइसकेको छ, जसमा धेरैपल्ट डाक्टर हर्कबहादुर छेत्री सरहरू, हाम्रो विनय तामाङज्यूहरू धेरैपल्ट जाइसक्नु पनि भएको छ। अनि गोर्खा जनमुक्ति मोर्चाका त्यस्ताका नेताहरू पनि धेरैचोटि गइसकेको हामीलाई थाहा छ। तर पटक पटक जनतालाई ढाँट्ने, जनतालाई आश्वासन दिने, यो गरिदिन्छु त्यो गरिदिन्छु, हामी विचार गर्छौँ, विचाराधीन अवस्थामा छ भनेर फोटो खिचाउने कामहरू मात्रै भयो, मिडियामा हाइलाइट हुने काम मात्रै भयो। तर गोर्खाहरूको भावनासँग, गोर्खाको सरकारको विषयसँग, गोर्खाको मुद्दासँग कुनै दिन पनि साँचो रूपमा प्रतिनिधित्व गर्ने, साँचो रूपमा कुरा उठाउने काम भएन। आज म सांसद महोदयलाई पनि प्रश्न गर्न चाहन्छु कि यहाँबाट हेर्नुहोस्, योभन्दा अगाडि पनि हामीले दुईजना सांसदलाई जिताएर पठायौँ अनि यसपल्ट पनि हामीले सांसद विष्टज्यूलाई, राजु विष्टज्यूलाई जिताएर पठायौँ। तर खोइ त, खोइ गोर्खाल्यान्डको कुरा, खोइ गोर्खाल्यान्डको मुद्दा कहाँ पुग्यो? फेरि पनि जीटीएकै कुरा आउँदैछ, फेरि जीटीएकै लागि केन्द्र सरकार बैठक गर्छ। जीटीए त चलिरहेको छ त, जीटीए त एकदमै राम्रो प्रकारले सुचारू रूपमा यो 3 वर्षको अन्तरालमा तपाईँले देख्नुभयो विनय तामाङज्यूको नेतृत्वमा र अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले एउटा पारदर्शी हिसाबले विकासको कामहरू जीटीएले गरिरहेको छ, नमुना प्रस्तुत गर्ने काम भइरहेको छ। जीटीएले त काम गरिरहेको छ। जीटीएकै निम्ति हो भने केन्द्र सरकारले टाउको दुखाउनु पर्ने अवस्था केही पनि छैन। तर पहाडवासीले सोचेको, पहाडवासीको चाहना, पहाडवासीको भावना भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो। अनि यदि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भनेर राजनैतिक वार्ता डाकिन्छ भनेदेखि त्यो हामी पनि स्वागत गर्छौँ, हामी पनि मुक्त कण्ठले प्रशंसा गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ, समर्थन जनाउँछौँ। हामीले पटक पटक भन्दै आइरहेका छौँ, यदि गोर्खाल्यान्डको निम्ति राजनैतिक वार्ता डाकिन्छ भने त्यसको हामी स्वागत गर्छौँ। तर यो त सचिव स्तरदेखि पनि तल घटेर तपाईँहरूलाई विदित भएको कुरा हो, यो त प्रशासनिक बैठक जस्तो डाकिँदैछ। के गोर्खाल्यान्डको मुद्दाको लागि भनेर राखिएको बैठक चाहिँ झोडा नाला बाटोको बैठक जस्तो प्रशासनिक तौरमा तल्लो तहमा डिएमलाई बोलाएर सभा गर्ने, जीटीएको प्रिन्सिपल सेक्रेटरीलाई बोलाएर सभा गर्ने, राज्यको गृह सचिवलाई बोलाएर सभा गर्ने सभाहरूमा चाहिँ गोर्खाल्यान्डको चर्चा होला? तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, जनतालाई म प्रश्न गर्न चाहन्छु, कति दिन हामी ढाँटिने, कति दिन हामी छलिने? अनि भोलि पनि इलेक्सन आउँछ, इलेक्सनमा आएर फेरि 11 जात गोष्ठीको कुरा, गोर्खाल्यान्डकै कुरा हुन्छ। अनि जब जब चुनावको छेउ आउँछ, यस्तो प्रकारको फन्डाहरू, यस्तो प्रकारको जनतालाई झुक्क्याउने, जनतालाई ढाँट्ने चलखेलहरू हुन्छ। यसचोटि पनि तपाईँहरूले देख्नुभयो, एक दिन अगाडि गोर्खाल्यान्डको कुराको सूचना जारी भयो, फेरि बङ्गाल विधानसभालाई हेरियो। बङ्गाल विधानसभामा भोलि के कसो पो हुन्छ कि भन्ने डरले फेरि मुद्दा चेन्ज गरेर एकै दिनभित्र। अनि केन्द्र सरकारले चाहिँ यस्तो खेलाइची गोर्खाहरूप्रति चाहिँ किन गर्दैछ? गोर्खा अल्पसङ्ख्यकहरूमाथि किन यस प्रकारको अन्याय गरिरहेको छ? आजसम्म आश्वासनको भरमा गोर्खाहरूलाई राख्ने काम भइरहेको छ। हामी प्रश्न गर्छौँ भारतको गृह मन्त्रालयलाई, हामी प्रश्न गर्छौँ देशका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, देशका राष्ट्रपति, सम्माननीय राष्ट्रपति महोदयलाई पनि हामी सोध्छौँ कि गोर्खाहरूलाई चाहिँ किन अहिलेसम्म पनि अन्याय गरिन्छ? गोर्खाहरूको भावनासँग किन पटक पटक यसरी खेल्ने काम हुन्छ? हामीले जिताएर पठाएको, यहाँबाट जितेर गएका जनप्रतिनिधि सांसद विष्टज्यूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, खोइ त तपाईँले कुरा उठाएको, खोइ त तपाईँको आवाज? गोर्खाहरूले के मागे तपाईँसँग? झोडा मागेनन्, नाला मागेनन्, बाटो मागेनन्, कम्युनिटी हल मागेनन्, तपाईँले गरिदिनु पनि भएको छैन, केही गरिदिनु भएको छैन। यो 2 वर्षको अन्तरालमा के मागे तपाईँले? एउटा गोर्खाहरूको आवाज बनेर गोर्खाल्यान्डको निम्ति आवाज उठाइदिनुहोस् भनेर भने पटक पटक, तर खोइ हामी प्रश्न गर्छौँ, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति हामी प्रश्न गर्छौँ, खोइ। अनि यो पत्र चार गर्ने क्रममा पनि कालिम्पोङलाई एउटा अवहेलना गरेको हामी बोध गरिरहेका छौँ। कालेबुङ डिएम यहाँहरूलाई थाहा छ, विदित भएको कुरा हो कि कालेबुङ एउटा अलग्गै जिल्ला बनिएको छ। एउटा प्रशासनिक हिसाबमा कालिम्पोङ एउटा अलग्गै जिल्ला हो, दार्जिलिङ एउटा अलग्गै जिल्ला छ। जिटिएभित्र यी दुईवटा जिल्लाहरू छन्। तथापि कालेबुङ जिल्लाको डिएमलाई पत्रचार नगरिनु अनि दार्जिलिङ जिल्लाको डिएमलाई मात्र पत्रचार गर्नुबाट यहाँबाट पनि स्पष्ट हुन्छ कालेबुङप्रति सरकारको सोच कस्तो रहेछ भन्ने कुरा हामी देख्दैछौँ कि गोर्खाल्यान्डको मानचित्रबाट फेरि पहिला तराई डुवर्स छोडियो, अब कालेबुङलाई पनि छोड्ने चलखेल हुँदैछ हो, षड्यन्त्र हुँदैछ। हामी प्रश्न गर्छौँ र हामी अपिल गर्छौँ पहाडका सम्पूर्ण बुद्धिजीवीहरूलाई, पहाडका सम्पूर्ण सङ्घ संस्थानका प्रतिनिधिहरूलाई, विद्वानहरूलाई, जो एउटा अलग बसेर पनि, राजनीतिदेखि अलग बसेर पनि उहाँहरूले गोर्खाल्यान्डको निम्ति काम गरिरहनु भएको छ। यो एउटा सही समय हो, तपाईँहरू बोलिदिनुपर्छ। आरबी राई सरलाई पनि म अनुरोध गर्छु, तपाईँ यो खालको वार्तामा जानुहुन्छ? म प्रश्न गर्छु। अनि सही तरिकाले तपाईँहरू बोलिदिनुपर्छ। पहाडका दिग्गज व्यक्तिहरू, पहाडका अग्रज राजनीतिज्ञहरू, पहाडका सङ्घ संस्थानका प्रतिनिधिहरू, गैर राजनीतिक व्यक्तित्वहरू, प्रतिष्ठित व्यक्तित्वहरू अब अघि आएर बोल्नुपर्छ। अनि केन्द्र सरकारको झुटको राजनीति, बीजेपीको जुन झुटको राजनीति छ, यो कुरा चाहिँ जनताले अब छर्लङ्ग बुझ्नुपर्छ, जनताले स्पष्ट रूपमा बुझ्नुपर्छ कि हामीलाई चाहिँ भोट ब्याङ्क मात्र बनाउने जुन चलखेल हुँदैछ, यो कुरा चाहिँ सही रूपमा बुझ्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु।
कोरोनासँगको लडाईँ जितेर फर्किएका गोजमुमो कोर कमिटी सदस्य रुदेन लेप्चाले आज आफ्ना शुभचिन्तकहरूप्रति आभार व्यक्त गरेका छन्।
र सोधिएका आजकै प्रासङ्गिक कुरामा भन्नुपर्दा चाहिँ कोभिडले रुदेन लेप्चालाई पनि छोडेन, त्यो एउटा विशेष कुरा। साँच्चै नै हामी संलग्न विभिन्न मिटिङहरूमा बस्यौँ, विभिन्न सभाहरूमा बसिएको थियो। तथापि त्यो भित्र धेरै लामो हामी काम गरे तापनि आखिरमा हामी त्यो चपेटभित्र पऱ्यौँ नै। तर मैले अनुभव गरेको चाहिँ जसरी कोभिडले म सङ्क्रमित भएँ, त्यो भित्र ध्यान दिनुपर्ने कुरा चाहिँ नअत्तालिनु भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो मैले पाएको हो। किनभने लाग्ने लक्षण, हुने शरीरको तकलिफ सबै भए तापनि डक्टरको एडभाइस अनि मानिसहरूले जसरी स्टिम गर्नु, के गर्नु भन्ने खालको जुन प्रकारको मानिसहरूले जुन प्रकारको कुराहरू भनिन्थे, त्यो कुराहरूलाई नै रेगुलराइजसँग रेगुलरली गर्ने भने मान्छे समयमै स्वस्थ हुनसक्छ भन्ने लाग्यो। अनि यसलाई सबैभन्दा मैले हस्पिटलहरूमा पनि गएर आफै पनि सुतेर अरूलाई पनि हेरिसक्दा चाहिँ त्यही मानिसहरू सबैभन्दा खतराको लाइनदेखि बाहिर गइसकेका देखेको, जोहरू चाहिँ अत्तालिएका छन्। र मैले यो महामारीभित्र आफैलाई त्यो सङ्क्रमित एउटा व्यक्तिको हैसियतले आफैलाई अनुभव गरेको कुरा चाहिँ योसँग डराउने होइन, योसँग संलग्न हुने हो। अनि यसलाई कसरी हुन्छ आफूलाई प्रोटेक्टिभ राख्नुपर्ने हो, त्यो मात्रै सबैभन्दा ठुलो कुराको अनुभव चाहिँ मैले गरेको छु।
संसारमा अहिले कोभिड-19ले नेगेटिभ मात्रै होइन, पोजिटिभ एस्पेक्ट यसमा के गर्छ भन्दाखेरि यसबाट हामीले धेरै कुरो सिक्नु पनि पायौँ भनेर भन्छ। तपाईँले चाहिँ आफै पनि कोभिड पोजिटिभ हुनुभयो, तपाईँले चाहिँ के सिक्नुभयो?
सबभन्दा ठुलो कुरा त हिजो मलाई नलागेको भए अर्कालाई सान्त्वना दिनु म सक्दिनँ थिएँ। अब मलाई लागिसकेको, परिवारको अन्य अन्य सदस्यलाई पनि लाग्यो भने अनि गाउँका मेरा कसैलाई पनि लाग्यो भने म एडभाइस गर्न सक्छु। सबैभन्दा ठुलो कुरा चाहिँ।
सबैभन्दा कुरा चाहिँ म उसलाई मोटिभेट गर्नु सक्छु, किनभने म त्यो सङ्क्रमणबाट एउटा सङ्क्रमित व्यक्तिको हैसियतले सफल भइसकेको र स्वस्थ भइसकेको। त्यो कारणले गर्दा यहाँ त्यति त्रासित हुने कुरा छैन। यहाँ हामी योसँग सङ्क्रमित भएर पनि बाँच्न सक्छौँ भन्ने हिम्मत प्रदान गर्न सक्छौँ। अनि यही कुरा चाहिँ अर्कालाई मोटिभेट गर्ने कुरा चाहिँ मैले एचिभ गरेको कुरा हो यो कोभिडभित्र, मलाई चाहिँ यसो लाग्छ। नलाग्नुको लागि यसरी सुरक्षित हुनसक्छ भन्ने कुरामा त म देशव्यापी रूपमा देशको सबैभन्दा ठुल्ठुला मानिसहरूलाई पनि कोभिडले सङ्क्रमित बनाइसकेको छ। त्योभित्र संसारकै सबैभन्दा शक्तिशाली देशको प्रेसिडेन्टको वाइफधरि सङ्क्रमित भइसकेको छ र मेरो एडभाइस सायद त्यति मूल्याङ्कन हुँदैन। यसरी गऱ्यो भने चाहिँ कोभिड नलाग्नु सक्छ भन्नु चाहिँ सायद त्यति टुङ्गोको कुरा नहुन सक्छ। मैले कोभिड वार्डमा तल हस्पिटल, जुन हस्पिटलमा म बसेँ त्यहाँ पनि मैले म्याक्सिमम् नर्सहरूलाई, डक्टरहरूलाई मैले सुन्दाखेरि उहाँहरूलाई पनि प्रायः एकपल्ट कोभिड भेटिसकेको अनि उहाँहरू जाति भएर फेरि सेवामा संलग्न भएको, बिमारीहरूको सेवामा संलग्न भइसकेको पाएँ। त्यो कारणले गर्दा सबभन्दा ठुलो कुरो चाहिँ व्यावहारिक रूपमा हेर्नु भने तयारी बस्नुपर्छ। मलाई लाग्छ भने लाग्छ, तर म स्वस्थ हुन्छु भन्ने कन्फिडेन्ट लिएर चाहिँ त्यो साहसले जसले जिउने साहस राख्छ ऊ लागे तापनि त्यो कुरालाई एउटा सामान्य मतलब फ्लू जस्तो मान्नु सक्छ अनि त्यसको प्रिभेन्टिभ उयसहरू के छ त्योपट्टि गएर आफूलाई सुरक्षा लिनु सक्छ भन्ने कुरा छ। तर अब यसरी चाहिँ लाग्दैन, यसरी चाहिँ लाग्छ भन्ने कुरामा चाहिँ म त्यसलाई अब डिफाइन गरिरहनु चाहिँ सायद सठिक हो भन्ने मलाई कतै लाग्दैन। जसहरूले गरेको मायाले, प्रेयरले, पूजाले आज समयभन्दा सायद छिटो म निको भएँ कि मान्छेको एउटा जीवनमा लडेर आयो आयो भनेर दुखिराखेको एउटा फुटबलरले धेरै चेयर भयो भने उसलाई दुखेको महसुस गर्दैन, उसले लाउने गोलप्रति ऊ आकर्षित हुन्छ र उठेर सायद ऊ गोली खेल्छ। हामी बिमारीको अवस्थामा ओछ्यानमा सुतेर एक्लो महसुस हुँदाखेरि साथी सङ्गीहरूले जब हाम्रा वेल विशरहरूले जब मेरो स्वास्थ्यको लागि प्रार्थना गरिदिँदैछु भनेर आफ्नो विभिन्न सोसियल मिडियामा को मार्फत पनि, कतिले सिधै डाइरेक्ट टेक्स्ट र मेसेन्जरमा मेसेज गरेर पनि जुन प्रकारको मोटिभेट गर्यो त्यो क्षणहरूमा, जसको कारणले नै म जिउनुपर्छ, म उठ्नुपर्छ, म समयभन्दा छिटो जाति भएर फेरि आफ्नो जिम्मेदारमा म फर्किनुपर्छ भन्ने जिम्मेदारी मलाई प्रदान गरेको थियो। त्यो कारणले गर्दा यो मौकामा सम्पूर्ण वेल विशर्सहरू जसले आफ्नो व्यस्ततामा मेरो हेल्थको निम्ति प्रार्थना गर्दै थियो, आफ्नो व्यस्ततामा मेरो निम्ति उहाँले काहीँ कतै सोधेर मेरो स्वास्थ्यको ख्याल गर्नुहुँदै थियो, यो मौकाभित्र उहाँ सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिन्छु र निश्चय नै तपाईँहरूलाई परेको बेला पनि रुदेन लेप्चाले त्यो मौका गुमाउँदैन कि तपाईँलाई पनि त्यसरी मोटिभेट गर्नु, तपाईँलाई त्यो सम्पर्क गरेर तपाईँलाई ऊर्जा प्रदान गर्ने भविष्यको दिनमा रुदेन पनि त्यसरी चुक्दैन भन्ने वचन म यस च्यानल मार्फत राख्न चाहन्छु।
तपाईँ अफिसियली रूपमा अब कहिलेदेखि चाहिँ तपाईँ आफ्नो जिम्मेवारीमा फर्किनुहुन्छ?
म बिस्तारै हिजोबाट आफ्नो घरेलु अफिसमा काम सुरु गरेको छु र पर्सिदेखि निश्चय नै बिस्तार बिस्तार आफ्नो सामान्य रुटिनभित्र आफ्नो कामलाई अगाडि बढाउँछु।
7 अक्टोबरको त्रिपक्षीय वार्ता गोर्खाल्यान्डको निम्ति नभएर जीटीएको निम्ति हुने भएपछि क्रामाप्पाले दिल्ली बैठकमा भाग नलिने घोषणा गरेको छ।
कम्युनिस्ट पार्टीको पक्षबाट स्वागत जनाउँदछु। म पार्टीको केन्द्र कार्यकारिणी सदस्यको पक्षबाट पार्टीको केन्द्रीय हिसाबमा आज म यहाँ तपाईँहरू अघि पत्रकार सम्मेलनको निम्ति छु। विशेष गरिकन जुनै पक्षबाट पनि किन नहोस्, आज हाम्रो जुन समस्या भारतभरि छरिएर बसेको गोर्खाहरूको समस्याको सवाल तपाईँहरूको माध्यममा, सञ्जालको माध्यममा देश विदेशमा आज चर्चाको विषय भएको छ। यो एउटा हाम्रो लागि खुसीको कुरो हो। पटक पटक आन्दोलन विफल भए तापनि तर यो आन्दोलनमा कहीँ विराम लागेको छैन। कहीँ कोही बेला सडकमा छ, कोही बेला संसदमा छ, कोही बेला बौद्धिक रूपमा छ र आज त्यही स्तरमा यो आन्दोलनको रूप छ। हाम्रो यो छुट्टै राज्य गोर्खाल्यान्डको सवाल जुन छ, यो सवाल जातीय सवाल भएको कारणले गर्दाखेरि एउटा जातिको शोषणबाट मुक्तिको कुरो नै भारतीय गोर्खाहरूको मूल सवाल हो। त्यसले गर्दाखेरि जातीय सवाल भएको कारणले गर्दाखेरि भारत विभिन्न जाति विभिन्न धर्मावलम्बीको देश भएको कारणले गर्दाखेरि यहाँ जाति बिचमा अलिकति विभेद आउने राजनीतिहरूको चलखेल आज मात्रै होइन, धेरै अगाडिदेखि भएको, चाहे बीसी रोयको टाइममा होस्, चाहे देशका प्रधानमन्त्री मोरारजी देसाईको टाइममा होस् र आज 2000 साल, 2020 साल नरेन्द्र मोदीको टाइममा होस्, यो भारतमा भारतीय गोर्खाहरूको जब जब जातिको सवाल आउँछ, जब जब भाषाको सवाल आउँछ, तब तब षड्यन्त्रकारी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरूले हाम्रो आन्दोलनलाई टुङ्गोमा पुग्नदेखि जहिले पनि विराम लाउने प्रयास रहन्छ। र म मूल कुरो भन्नुभन्दा अगाडि तपाईँहरूलाई यो कुरोमा म सम्बोधन गर्नु आवश्यक छ, किनभने यो नयाँ कुरो होइन, यो पुरानै कुरो हो। आज पनि यही भुमरीभित्र आज हाम्रो माग फेरि पस्दैछ। मैले तपाईँहरूलाई ज्ञात गर्नुपर्छ, विगत 30 तारिकको हाम्रो सडक आन्दोलनको समयमा मैले मेरो सम्बोधनमा मैले केटिभीका प्रश्नको उत्तर मैले पनि यसरी पनि दिएको थिएँ मैले कि हाम्रो यो माग विलम्ब मात्रै होइन, हाम्रो यो माग षड्यन्त्रको भुमरीभित्र पनि पस्ने सङ्केतहरू हामी पाइरहेछौँ, त्यसबाट हामीले निकाल्नुपर्छ भन्ने मैले त्यति बेला पनि भनेको थिएँ। र हामी एउटा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी सैद्धान्तिक रूपमा यो जाति मुक्तिको सवाल, राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णय अधिकारको सवाल अन्य दलहरूले जस्तो एउटा भावनाको हिसाबमा हामीले यसलाई लिएको छैनौँ, यसलाई हामीले सैद्धान्तिक रूपमा लिएको छौँ। यसले गर्दाखेरि भावना, राजनीति र सिद्धान्तलाई हामी बराबर रूपमा लिएर हामीले यहाँको भारतीय गोर्खाहरूको जुन चाहिँ आइडेन्टिटीको सवाल छ त्यसलाई हामीले नेतृत्व दिनुपर्ने हाम्रो कर्तव्य रहन्छ। हामीले जब आजभन्दा 2 महिना अगाडि दिल्लीमा जब यसको चर्चा सुरु भयो, हामीले अनअफिसियली रूपमा हामीले हाम्रो सांसदलाई प्रयास, हामीले प्रेसर दिइरहेको, सडकमा पनि हामीले प्रेसर दिइरहेको, अनि योभन्दा अगाडि पनि दिल्लीको बैठक जुन चिठी पत्रहरू भयो त्यो क्यान्सल भएर जुन यो 7 तारिकको सभा त्रिपक्षीय सभाको योजना भयो, तब होम मिनिस्ट्रीले होम सेक्रेटरीले गोजा मोमो वानलाई मात्रै निम्तायो। हामीले त्यसमा आपत्ति जनाएनौँ। क्रामाक्पाले चौकी, ठाउँ र स्याबासीको खोजीमा क्रामाक्पा छैन। क्रामाक्पाले जान्दछ भारतीय गोर्खाहरूको मुक्तिको कहाँबाट सजिलो र सक्षम हुन्छ। हामीले बारम्बार भन्दैछौँ, हामीले कंस त कृष्ण त के कंसले पनि त्यो कुरोलाई स्वीकार्छ भने हामी त्यतापट्टि लाग्छौँ। हामी एउटा कम्युनिस्ट पार्टी भएर 2009 र 2019मा बीजेपी जो चाहिँ हाम्रो सिद्धान्तसँग ठिक उल्टा छ, जातिको लागि हामीले मार्क्सवादी साथीहरू, गणतान्त्रिक साथीहरू, प्रगतिशील साथीहरूको पनि आरोप प्रत्यारोप झेल्दै झेल्दै देशको गोर्खाहरूको सपना साकार गर्नु हामीले सम्पूर्ण कुराहरू हामीले ताकमा राखेको थियौँ। त्यसै कारण हामीले त्यो प्रयासहरू गरिरहेको थियौँ। र यो पालि हामीले जब तपाईँको गोजा मोमोलाई बोलाएपछि हामीले आपत्ति जनाएको थिएनौँ। हामीले यति नै भनेको थियौँ कि यो गठबन्धनलाई चाहिँ सम्मान दिनुपर्छ भनेर हामीले हाम्रो कुरो हामीले सांसदलाई भनेको मात्र थियो, हामीलाई बोलाउनुपर्छ भनेर भनेको थिएनौँ। भोलिपल्ट गोजा मोमो पक्षबाट चिठी आयो। आजको प्रेसको माध्यममा तपाईँहरूको माध्यममा म गोजा मोमो पार्टीका अध्यक्ष विमलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, रोशनजीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई चिठी पठाउनु भयो वार्ताको निम्ति। अनि चिठी पठाएपछि हामीले जब जाने निर्णय लियौँ, जाने निर्णय लिइसकेपछि असङ्ख्य मानिसहरूले, हो यसमा पक्ष पनि छ विपक्ष पनि छ, तर हामीले पक्षलाई नै विशेष गरी ध्यान दिनुपर्छ। पक्षका धेरै मानिसहरूले, देश विदेशका मानिसहरूले हामीलाई फोन गरेर धेरै शुभकामना व्यक्त गर्नुभयो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको जुन उत्साह हामीलाई केही न केही सफलतामा पुग्छ भन्ने हामीलाई लाग्छ। तर हिजो जब अर्को चिठी आयो, त्यो चिठी आएपछि हामीले त्यसमा सोच्नुपर्छ भन्ने स्थिति हाम्रोमा भयो। किनभने हामीलाई याद छ, हामीले अवलोकन गर्दैछौँ है, यो कुरो आजभन्दा अगाडिको पत्रमा पनि थियो, यो कुरो फेरि हिजोको पत्रमा पनि फेरि आउँदैछ। यो मैले अघि पनि तपाईँलाई भने, यसमा बङ्गाल सरकारको प्रेसर हुनसक्छ, यसमा बङ्गालको बीजेपीको प्रेसर हुनसक्छ, त्यसले गर्दाखेरि यो परिवर्तन हुनसक्छ भन्ने अनुमान त हामीले लगायौँ। तर के हो भन्दाखेरि चाहिँ बीजेपीको संकल्प पत्रमा पर्मानेन्ट पोलिटिकल सोल्युसन उल्लेख जब भइसकेपछि कुनै पनि प्रेसरलाई चाहिँ बीजेपीले नजरअन्दाज गर्नुपर्ने थियो भन्ने हामीलाई लाग्छ। किनभने पर्मानेन्ट पोलिटिकल सोल्युसन अन्य बङ्गाल सरकारको र बङ्गालको बीजेपी अथवा अरूको प्रयास, अरूको प्रचेष्टामा, अरूको के अरे सुझावमा होइन, यो क्षेत्रीय दलहरू जसले चाहिँ गोर्खाल्यान्डको निम्ति आन्दोलन अहिलेसम्म गरिरहेछ, गोजमुमो वान भयो, हामी भयौँ, गोरामुमो भयो, अन्य दलहरू मिलेर नै पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा उल्लेख गरिसकेपछि त्यो कुरो आएपछि अरूको किन प्रयासमा, के अरे प्रेसरमा बीजेपीले यो एजेन्डा चेन्ज गर्छ भन्ने हामीलाई लाग्यो। र यसले गर्दाखेरि मैले अघि पनि तपाईँलाई उल्लेख गरेँ है, जब बीसी रोयले हामी भारतमा बस्ने हाम्रो के अरे गोर्खाको युनिटीलाई ब्रेक गर्नुको निम्ति विभिन्न भाषाको आधारमा विभिन्न जातिको विभेद गर्यो। मोरारजी देसाईले दार्जिलिङमा आएर नेपाली भाषा माग्नेहरू विदेशी हो भन्ने एउटा देशको प्रधानमन्त्रीले हामीलाई त्यो प्रकारको हामीलाई आरोप लगायो। आजको दिनमा पनि त्यस्तो खालको आरोप लाउँदैछ। र हामी के भन्न चाहन्छु भने यो हाम्रो आन्दोलनमा सुरुमा गोरामुमोले कङ्ग्रेसको सहयोगमा, कङ्ग्रेसको समर्थनमा, कङ्ग्रेससँग सहकार्यमा जातीय मुद्दा फत्ते गर्ने उहाँहरूले एउटा जुन कौशल लिनुभएको थियो, त्यो कौशल विफल भयो। वर्तमानमा विमलजीले 2009 देखि राष्ट्रिय पार्टी बीजेपीसँग सहकार्य गरेर, गठबन्धन गरेर यो मुद्दालाई फत्ते गर्ने जुन उहाँको एउटा कौशल थियो, त्यो पनि आजको दिनसम्म विफल भएको आज हामीले देख्दैछौँ। र अब उपरान्त आजको यो प्रेस वार्तामा हामी यो पनि भन्छौँ, अब उपरान्त हामीले धेरै कुरो सोच्नुपर्ने, भारतभरि छरिएर बसेको जुन गोर्खाहरूले हाम्रो जातीय सवालको निम्ति जुन आतुरता देखाउनु भइरहेको छ, एउटा सानो वार्ता भन्ने बित्तिकै त्यो वार्ताले कुनै फल दिइहाल्छ भन्ने इच्छा जाहेर गर्नु भइरहेछ, ती गोर्खा सन्तानहरूले अब चाहिँ यो कुरो चाहिँ यसरी हुन्छ भन्ने कुरोबाट चाहिँ अब हामी अलिकति अर्को बाटोमा जानुपर्ने अब हामीले महसुस गर्न थालिसकेका छौँ। जब जीटीएको सवाल आयो यो बैठकमा, त्यो जीटीएको सवाल आउने बित्तिकै तपाईँलाई थाहा छ, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जीटीएको खेसरा 2017को आन्दोलनमा भन्दा पहिला क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जीटीए खेसरा जलाएको। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले अहिलेसम्म जीटीएको चुनाव लडेन कुनै पनि दिन, अनि लड्ने योजना पनि बनाएन। भनेपछि जीटीए क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन। यो जीटीएको मुद्दा यदि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन भने जीटीएको एजेन्डामा भइरहेको बैठकमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले भाग लिँदैन है। यो कुरो आज हामी तपाईँहरूको माध्यममा घोषणा गर्न चाहन्छौँ। यसमा अब अरू को को जान्छ भन्ने कुरोमा हामी त्यसलाई उहाँहरूलाई निर्देश पनि गर्न सक्दैनौँ, उहाँहरूलाई हामी सुझाव पनि गर्न सक्दैनौँ है। हुनु त यसमा अब जति साथीहरू उत्साहित थिए, हामी जान्छ गोर्खाल्यान्डको एजेन्डामा भनेर उत्साहित थिए, ती साथीहरू निरुत्साहित हुनुहुन्छ होला कि अब क्रामकपा जाँदैन, जानुपर्ने थियो, नजाँदाखेरि धेरै पो के अरे काम बिग्रिन्छ कि भन्ने सोच्नुहुन्छ होला है। तपाईँहरूप्रति हामी क्षमा चाहन्छौँ, किनभने हाम्रो एजेन्डा जीटीए होइन। यसैले गर्दाखेरि हामी भोलि हुन गइरहेको त्रिपक्षीय वार्तामा क्रामाक्पाले भाग लिँदैन भन्ने म तपाईँहरूबाट यहाँ घोषणा गर्छु।
जीटीएको 35 नम्बर समष्टि र 33 नम्बर समष्टिका 17 नारी सदस्यहरूले गोजमुमोको झण्डा समाएका छन्।
सर्वप्रथम त अब हाम्रो यहाँनिर जुन चाहिँ है, अब यहाँको क्षेत्रीय पार्टी जति उहाँहरू हुनुहुन्छ र जुनै पनि अब भनौँ न, अब हामी त एउटा अभिभावकको तौरमा प्रतिनिधिहरूलाई नै उनीहरूको अगाडि अगाडि हिँड्छ, हामी डोरिएर हिँडेको हुन्छौँ नि त। तर यस्तो अवस्थामा पनि उहाँहरू चाहिँ हाम्रो आफ्नो, होइन, आफ्नो जनसाधारणको एउटा कतिवटा प्रब्लमहरूलाई सँग लिएर हामीलाई ढिलीबात पारेर कहीँ पनि जानु भएन।
जस्तो हाम्रो चेयरम्यानज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ होइन। र त्यस्तै अब आएर पस्ताउनु भन्ने कुरोहरू होइन, तर जति पनि अघि हामीलाई एक दुईवटा सम्बोधनमा राख्नुभयो गुरुआमाले, तर हामीले चाहिँ हेरेर विचारेर जस्तो समस्याहरूको समाधान उहाँहरूले गरेर लानुहुँदैछ होइन। यो जग्गाको एकदमै उहाँहरूको कार्यकालमा धेरैवटा राम्रोहरू भएर गयो। एउटा अनइम्प्लोइड त प्रशस्तै मात्रामै छौँ, तर पनि धेरैजनाको लागि उहाँहरूले चाहिँ एउटा सहयोग गरेर गरिखाने बनाउनु भएको छ र गाउँको समस्याहरूलाई पनि समाधान गरेर अगाडि बढ्नुहुँदैछ। यहीहरू देखेर चाहिँ एउटा धेरै राम्रो लागेर चाहिँ हामीले चाहिँ आफूलाई पनि एउटा पार्टीगतै काम गरेर चाहिँ अगाडि बढौँ भनेर समर्थनमा आएको। र विशेष त म यहाँनिर हाम्रो अरुणिमा अर्मिन बहिनी हुनुहुन्छ अनि हाम्रा यहाँनिर नारी प्रेसिडेन्ट शशि गुरुआमा, गायत्री गुरुआमा अनि सुषमा गुरुआमाहरू है, अहिले हामीले नयाँ नयाँ छौँ, चिनेको यति नै छौँ। उहाँहरूले नै हामीलाई एकदमै राम्रो प्रकारले यही कुरोमा हामीलाई बुझाउनु भयो र खुसी छौँ हामी यहाँनिर आज सब तपाईँहरूसँग सबैजनासँग मिलेर चाहिँ यहाँनिर हामी अगाडि बढ्ने एउटा विचार लिएर आयौँ।